के तपाईँले कहिले सोच्नुभयो नेपाली म्युजिक भिडियोहरू किन अचम्मको स्तरमा सुन्दर देखिन थालेका छन्? केवल एक वर्षमै ड्रोन टेक्नोलोजीले यति ठुलो क्रान्ति ल्याएको छ कि दृश्य गुणस्तर नै पुनः परिभाषित भएको छ। अब तयार हुनुहोस्, यी स्थानीय प्रोडक्सनहरूले कसरी सिनेम्याटिक जादु सिर्जना गरिरहेका छन् भन्ने देख्नका लागि। यदि म तपाईँलाई यो नयाँ चमत्कारिक दृश्यको रहस्य तपाईँको टाउको माथि नै उडिरहेको छ भने नवीनतम ड्रोन प्रविधि अब केवल हलिउडको कुरा होइन, यो नेपालमै छ र हाम्रो म्युजिक भिडियोमा नयाँ आयाम थप्दैछ। अब पुराना मान्यताहरू बिर्सनुहोस्, ड्रोन टेक्नोलोजीले नेपाली म्युजिक भिडियोको मापदण्ड नै फेरिदिएको छ। यस्तो सिनेम्याटिक क्वालिटी अब यहाँका कलाकारहरूले पनि सिर्जना गर्न थालेका छन्, जसले अन्तर्राष्ट्रिय स्तरसँग टक्कर दिने क्षमतामा पुर्याएको छ। नमस्कार, म बालकृष्ण खनाल, तपाईँ हेर्दै हुनुहुन्छ सिनेमा नेपाल।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
आज हामी कुरा गर्दैछौँ त्यो उपकरणबारे जसले नेपाली म्युजिक भिडियोको दृश्यको संसार नै बदलिदिएको छ, नेक्स्ट जेनेरेसन ड्रोन टेक्नोलोजी। पहिले जहाँ सिनेम्याटिक एरियल सट लिन हजारौँ डलर, ठुलो टिम चाहिन्थ्यो, अहिले यो काम गर्न स्थानीय क्रिएटरहरूले आफ्नो बजेटमै गर्न सक्ने भएका छन्। विशेष गरी ड्रोन टेक्नोलोजीमा 4K 8K high resolution camera रहेको हुन्छ, जसले हरेक विवरण, रङ र कन्ट्रास्टमा क्रिस्टल क्लियर क्वालिटी दिने गर्दछ। त्यसै गरी स्टेबलाइजेसन सिस्टम, अब हावा पनि चलेको स्मुथ सिनेम्याटिक सटहरू हामीले ड्रोनबाट पाउँछौँ। यसमा लङ फ्लाइट टाइम 30देखि 45 मिनटसम्मको लगातार उडान गर्न सक्ने क्षमता हुन्छ, जसले एउटा पुरा गीतको सबै आउटडोर सटहरू कभर गर्न सक्छ। यो अब्स्ट्याकल एभोइडेन्स, दुर्गम गाउँ, पहाड वा भिडभाड क्षेत्रमा पनि सुरक्षित रूपमा उडान गर्न सक्छ, जसले गर्दा नेपाली म्युजिक भिडियोहरूमा यसको प्रभाव दिन प्रतिदिन बढ्दै गएको छ। यसबाट हामीले वाइड ल्यान्डस्केप सट, हिमाल, खोला, गाउँ, सहरलाई एकै दृश्यमा कैद गर्न सक्छौँ र यसबाट डाइनामिक मोसन, कलाकार वरिपरि घुम्ने, अगाडिबाट पछाडि सरिने वा माथिबाट तल आउने सटहरू, जसले सिनेमामा सबै अनुभूति दिने गर्दछ। यसको कस्ट इफिसियन्सी पनि हुने गर्छ। पहिले 2-3 लाख खर्च हुने एरियल सट अब 30-50 हजारमै सम्भव भएको छ। नेपाली चलचित्र क्षेत्र तथा म्युजिक भिडियोको संसारमा ड्रोन प्रविधिले ठुलो फड्को मारेको छ। म्युजिक भिडियो पोखरा फेवातालको ड्रोन सटले पुरा भिडियोको सटले दर्शकहरूलाई उत्साहित गरेको छ। परदेशको घर, गाउँको बारी र टेरसको वाइड सटले कथालाई अझै भावनात्मक बनाएको छ। साइली जस्तो भावनात्मक गीतमा आकाशबाट गाउँको बस्ती देखाउँदा गीतको सौन्दर्य नै उत्कृष्ट भएको छ। 2025 मात्र होइन, आगामी वर्षहरूमा ड्रोन टेक्नोलोजीले अझै स्मार्ट क्रिएटिभ भर्समा अपडेट गरिरहेको छ। 360 डिग्री भिआर सट, स्वचालित ट्र्याकिङ र लाइभ ब्रोडकास्ट अब केवल कल्पना होइन, नेपाली म्युजिक भिडियोमा पनि हामीले छिट्टै हेर्न पाउने भएका छौँ। त्यसो भए अर्को एकपटक तपाईँले कुनै नेपाली म्युजिक भिडियो हेर्दा त्यो सुन्दर एरियल सट देख्नुभयो भने सम्झनुहोस्, यो कुनै महँगो हलिउड सेटअप होइन, यो नेपाली क्रिएटरको हातमा आएको नयाँ जादुई उपकरण ड्रोन। यो मात्र यसले नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन ठुलो योगदान दिइरहेको छ। दर्शकवृन्द, आज हामीले नेपालमा ड्रोन टेक्नोलोजी भित्रिएसँगै म्युजिक भिडियोहरूको स्तर हलिउड बलिउड लेभलको भएको विषयमा केही व्याख्या गर्ने प्रयास गऱ्यौँ। तपाईँ हुनुहुन्छ सिनेमा नेपालमा। तपाईँलाई आजको यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि पनि नेपाली गीत सङ्गीत र चलचित्र उद्योगका विविध आयामहरूको विषयमा हामीले नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजको यो भिडियोबाट भने म बालकृष्ण खनाल बिदा हुन्छु। नमस्कार।